हर मान्छे आफ्नो बोलीको पछाडि लुकेको हुन्छ, त्यसैले यदि कसैलाई बुझ्नु छ भने उसलाई बोल्न देऊ। विज्ञानले भन्ने गर्छ कि जिब्रोमा लागेको घाउ सबैभन्दा छिटो निको हुन्छ, तर ज्ञानले भन्छ कि जिब्रोबाट लागेको घाउ सबैभन्दा ढिलो निको हुन्छ। माफी माग्नुले यो साबित गर्दैन कि तिमी गलत र ऊ सही छ। माफीको असली मतलब त यो हो कि उसमा भन्दा तिमीमा यो सम्बन्धको कदर बढी छ। सिक्का शोर मचाउने गर्छ, तर नोट सधैँ शान्त हुने गर्छ। त्यसैले जब तपाईको महत्त्व बढ्छ, शान्त हुने गर्नुस्, किनकि आफ्नो हैसियतको शोर मचाउने जिम्मा तपाईभन्दा कम महत्त्व भएकोहरूको लागि मात्र हो। त्यो आँसुबाट सधैँ बच्नु जो तिम्रो कारणले बग्ने गर्छ, तर त्यो आँसुको सधैँ कदर गर्नु जो तिम्रो लागि कसैको आँखाबाट बगेको छ। जिन्दगीमा जब दुःख आउँछ तब मात्र आफ्नोमा लुकेको पराई र पराईमा लुकेको आफ्नोको पहिचान हुने गर्छ। जब तपाईले राम्रो काम गर्दा पनि अरूले वास्ता गर्दैन भने निराशा नहुनु, किनकि सूर्य उदाउने बेला पनि धेरै मान्छेहरू सुतिरहेको हुन्छ। जुन विद्यार्थीले प्रश्न सोध्ने गर्छ त्यो विद्यार्थी 5 मिनेटको लागि बेवकुफ हुन्छ, तर जुन विद्यार्थीले प्रश्न सोध्दै सोध्दैन त्यो विद्यार्थी जिन्दगीभरको लागि बेवकुफ हुन्छ। सम्बन्ध र बिरुवा उस्ता उस्तै हुन्छ, लगाएर बिर्सनु भयो भने दुवै सुकेर जान्छ। ठूलो मान्छे बन्न सक्नु राम्रो कुरा हो, तर राम्रो मान्छे बन्न सक्नु ठूलो कुरा हो।